सांसद आलुवालियाको बयानमा गोर्खा जनमुक्ति मोर्चाको घोर भर्त्सना। रिम्बिक लोधोमा क्षेत्र अन्तर्गत राइजिङ स्टार स्पोर्टिङ क्लबद्वारा दीपावली कपको आयोजना। कालिम्पोङमा अखिल भारतीय विद्यार्थी परिषदको तत्वावधानमा विद्यार्थीहरूलाई सम्वर्धना जनाउने कार्यक्रम। जीएनएलएफ जीएनएसएफ द्वारा कालिम्पोङ जिल्लामा गोर्खा नागरिकता दिवस पालन भव्य रूपमा। 31वां गोर्खा नागरिकता दिवस दार्जिलिङमा भव्य रूपमा पालन। आज गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता सन्दीप छेत्रीद्वारा पत्रकारहरूलाई जानकारी दिएका छन् कि गत 22 अगस्त 2018 मा सांसद एसएस आलुवालिया सिलगढीमा आएर जुन वक्तव्य भने त्यसको घोर खण्डन गरेको छन्। उनले भने कि सांसद एसएस आलुवालिया 104 दिनको पहाड बन्दमा कहाँ थिए, साथै जुन समय सांसदको खाँचो थियो उहाँ आउनु भएनन्, यो सब गोर्खा जनमुक्ति मोर्चाको प्रश्न हो भनेर बताएका छन्।
प्रवक्ता अनि मसँग सहसचिवा सन्सिला छेत्री अनि हाम्रो कार्यालय सचिव दिलीप रसाइलीज्यू अनि त्यसरी नै कुन्ज्याङ दी। हामी यहाँनिर आज विशेष यहाँ तपाईँहरूलाई किन चाहिँ पत्रकार सम्मेलन डाक्यौँ भनेर भन्दाखेरि हिजो मात्र दार्जिलिङका सांसद एसएस आलुवालियाज्यू सिलगढी आएर जुन चाहिँ बयान दिनुभयो त्यो बयानको हामी घोर भर्त्सना गर्दछौँ। किनभनेदेखि जति बेला पहाडलाई सांसद चाहिएको थियो, जति बेला पहाडलाई सांसदको आवश्यकता थियो, त्यति बेला उहाँ दार्जिलिङमा आउनु भएन। 104 दिनको बन्दमा सांसद आलुवालियाज्यू कहाँ थियो? गोजामुमुको प्रश्न। जब यहाँनिर पहाडमा शहीद भइराखेको थियो गोर्खाल्यान्डको निम्ति, त्यस्ता सांसद आलुवालियाज्यू कहाँ हुनुहुन्थ्यो हाम्रो प्रश्न। अनि हामी आलुवालियाज्यूलाई यो भन्न चाहन्छौँ, उहाँ अमित शाहसँग पोहोरको साल उहाँ अमित शाहसँग कलकत्तासम्म आउनुभयो। पहाडमा आवश्यकता थियो त्यस्ता सांसद आलुवालियाज्यूको, तर उहाँ किन कलकत्ताबाट दार्जिलिङसम्म आउन सक्नु भएन हाम्रो प्रश्न। अनि उहाँले अहिले आएर चाहिँ दार्जिलिङमा यस्तो गर्छु, दार्जिलिङमा त्यस्तो गर्छु भन्ने यो जुन चाहिँ कुरा गरिराख्नु भएको छ, यसको हामी घोर भर्त्सना गर्दछौँ। अनि 11 जात गोष्ठीकै कुरामा हो भने पनि उहाँले यति बेला त रिजल्ट दिनुपर्ने हो, तर अहिले पनि किन भारत सरकारको त्यो विभिन्न कार्यालयहरूमा 11 जात गोष्ठीको खालि एप्लिकेसन मात्र, खालि मेमोरेन्डम मात्र किन डुल्दैछ, हाम्रो यो प्रश्न। अनि हामी अर्को प्रश्न पनि आलुवालियाज्यूलाई यो गर्न चाहन्छौँ, के उहाँलाई थाहा थिएन र? सायद मैले भुल बोलिनँ भने 16 मार्चमा हुनसक्छ, भारतको सर्वोच्च न्यायालयले, सुप्रिम कोर्टले नै विमल गुरुङज्यूमाथि उहाँ 50वटा भन्दा बढी केसमा चाहिँ उहाँ दोषी छ भन्ने कुरा सुप्रिम कोर्टले बताइसके पश्चात विमल गुरुङज्यू चाहिँ दार्जिलिङमै छ, दार्जिलिङ जिल्लामा नै छ, अनि उहाँलाई चाहिँ कुनै पनि हालतमा बचाउने छु भनेर जुन चाहिँ त्यो वक्तव्य हिजो सिलगढीबाट दिनुभयो, अनि त्यो वक्तव्य के उहाँ सुप्रिम कोर्टभन्दा माथि, उच्च सर्वोच्च न्यायालयभन्दा माथि गएर दिएको बयान होइन भनेर पनि यहाँ हामी भन्न चाहन्छौँ। अनि अर्को कुरा पनि हामी यहाँबाट भन्न चाहन्छौँ, जति बेला चाहिँ आउनु पर्थ्यो, जे गर्नु पर्थ्यो उहाँले किन गरेन? अनि अहिले उहाँले ट्राइपार्टाइट टक्सको कुरा गर्दैछ। म एउटा प्रश्न उहाँलाई राख्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ, जब तेलङ्गाना बनियो, तेलङ्गाना बनिँदाखेरि त्यस्ता तेलङ्गानाको मुख्यमन्त्री हुनुहुन्थ्यो किरण रेड्डीज्यू, कङ्ग्रेसकै सरकार थियो त्यति बेला आन्ध्र प्रदेशमा, अनि केन्द्रमा पनि कङ्ग्रेसकै सरकार थियो। तर किरण रेड्डीले त्यस्ताको मुख्यमन्त्री, आन्ध्रको मुख्यमन्त्रीले विरोध गर्दाखेरि पनि त्यति बेला तेलङ्गाना गठन भयो भनेदेखि राज्यले विरोध गर्दाखेरि केन्द्र सरकारले, जसले चाहिँ गोर्खाल्यान्डको निम्ति यहाँबाट भोट लगेर दुईपल्ट जित्यो, संसद जसवन्त सिंह, संसद आलुवालिया भयो, अनि आलुवालिया त अहिले मन्त्री पनि बन्नुभयो, राज्य कृषि राज्य मन्त्री पनि बन्नुभयो, तर उहाँले यो किन चाहिँ अहिलेसम्म गोर्खाल्यान्ड सम्बन्धी एउटा कुरा पनि गर्नु भएन, यो प्रश्न हो।
ममता सरकारले सिधै भनेको छ 29 अगस्तमा, ममता ब्यानर्जीले सिधै भन्नुभएको छ 29 अगस्तमा जति बेला चाहिँ गोजामुमुको प्रतिनिधि टोली अनि राज्य सरकारसँग बस्दाखेरि 29 अगस्तमा सिधै भनेको छ, राज्य दिने क्षमता मेरोमा छैन, यो केन्द्रको विषय हो। राज्य दिने क्षमता मेरोमा छैन, यो केन्द्रको विषय हो भनेर विभिन्न मिडियाहरूमा नै यो न्युजहरू फ्ल्यास भइसकेको छ। यो ममता सरकारले आफै बोलिसकेको छ भनेदेखि अब केन्द्रले गर्नुपर्ने थियो, केन्द्रले गर्नुपर्ने थियो, तर केन्द्र सरकारले किन गरेन? अनि हिजो पनि बोल्नु चाहिँ बोल्यो, तर गोर्खाल्यान्डको विषयमा चाहिँ किन एक शब्द पनि सांसद आलुवालिया बोलेन? अनि उहाँ अहिले आएर सिलगढीमा आएर यस्तो बयान दिनुको पछि चाहिँ हामीलाई 2019 कता कता 2019 को कता कता हावा चलेको जस्तो जस्तो हामीलाई लाग्दैछ। अनि म एउटा कुरा यहाँबाट भन्छु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ जब 16 मार्चमा सुप्रिम कोर्टले विमल गुरुङज्यूको याचिका खारेज गर्नुभयो, 16 मार्चमा सुप्रिम कोर्टले याचिका खारेज गर्ने बित्तिकै दिलीप घोषज्यू जो चाहिँ बङ्गाल राज्यको बीजेपीको अध्यक्ष हो, उहाँले स्टेटमेन्ट दिनुभएको छ विमल गुरुङ र मेरो केही सम्बन्ध छैन भनेर स्टेटमेन्ट दिनुभएको छ दिलीप घोषले। ऊ चाहिँ बङ्गालको राज्यको बीजेपीको बङ्गालको अध्यक्ष हो भनेदेखि हिजो चाहिँ आएर आलुवालियाज्यूले विमल गुरुङ र भाजपा चाहिँ सहयोगी दल हो भनेर चाहिँ कसरी बयान दिँदैछ? यो बयानै मिलेन, विवादास्पद बयान। केन्द्रको भाजपाले अर्कै भन्दैछ, बङ्गालको भाजपाले अर्कै भन्दैछ, यो के हो? यो पनि हामी प्रश्न तेर्साउन चाहन्छौँ। अनि अर्को कुरा यही आलुवालियाज्यूलाई हामी निवेदन गर्न चाहन्छौँ, पहाड अहिले शान्त छ, यदि बीजेपी सरकारले गर्नु सक्छ र दिनु सक्छ र हुन्छ भनेदेखि जुन चाहिँ कुरामा कमिटमेन्ट गरेर उसले भोट जितेको छ, भोट लगेको छ, त्यो कमिटमेन्ट पुरा गरोस्। होइन भनेदेखि पहाडमा यो घरिघरि यहाँनिर हामीलाई पिरोल्न, हामीलाई बिथोल्न अनि घाउमा नुन छर्किन नआओस् भनेर हामी भाजपाको सांसद आलुवालियाज्यूलाई हामी यो निवेदन गर्न चाहन्छौँ।
आज रिम्बिक लोदोमा क्षेत्र राइजिङ स्टार स्पोर्टिङ क्लबका सदस्य पासाङ शेर्पाद्वारा प्रेस मार्फत बताए कि उक्त क्लब 2018 सालमा स्थापना भएको थियो भने सन् 2008 देखि नै दीपावली कप फुटबल खेल खेलाइरहेका छन्। उक्त जानकारीमा यस वर्षको फाइनल खेलको विजेतालाई नगद रकम 2 लाख दिने अनि उपविजेता नगद रकम 1 लाख दिने भने यस खेलको जोइन फिस 5000 छ भने जोइनको अन्तिम मिति 9 सेप्टेम्बर 2018 हो भनेर बताएका छन्।
हुन्छ, नमस्कार है। मेरो नाम पासाङ शेर्पा। हामी रिम्बिक लोदोमा क्षेत्र अन्तर्गत लोदोमा 2 फेन्स्टारबाट आएको हाम्रो एउटा संस्था छ, club, Rising Star Sporting Club। र यो हाम्रो संस्थाले चाहिँ विगत आजभन्दा धेरै वर्ष अगाडि 2008 मा चाहिँ हाम्रो संस्था, हाम्रो क्लब चाहिँ स्थापना भएको थियो, राइजिङ स्टार स्पोर्टिङ क्लब। र त्यसरी नै 2008 देखि नै अहिलेसम्म हामीले यो 2018 सम्म चाहिँ दीपावली कप फुटबल टुर्नामेन्ट अहिलेसम्म हामीले खेलाइरहेको छौँ। र त्यो अन्तरालमा 2008 देखि अहिले 18 सम्मको अन्तरालमा सायद 2 वर्ष चाहिँ ग्याप भयो र अरू प्रत्येक वर्ष नै हामीले यसरी दिवाली कप चाहिँ फेन्स्टार राइजिङ स्टार स्पोर्टिङ क्लबको तत्त्वावधानमा चाहिँ आयोजित भइरहेको छ। र त्यसरी नै यसपालि पनि हामीले त्यही जमर्को कसेर हाम्रो यसपालि यस टुर्नामेन्टमा विनरको प्राइज रहेको छ 2 लाख रुपियाँ, 2 लाख, अनि त्यसरी नै रनर 1 लाख र यो यसको जोइन फी चाहिँ मात्र 5000 रुपियाँ राखिएको छ। र यसको जोइनको लागि अन्तिम मिति चाहिँ सेप्टेम्बर 9 तारिकभित्रमा चाहिँ गरिदिने यहाँ सबैहरूलाई म अनुरोध गर्दछु।
र राइजिङ स्टार यहाँदेखि दार्जिलिङदेखि तपाईँको करिब 70 किलोमिटरको एउटा दूरत्वमा छ है, एउटा सानो अवेक ठाउँ। तर अहिले हामीलाई यो राइजिङ स्टारको प्रति वर्षको जुन खेल आयोजना भएको छ यसले चाहिँ एउटा ख्याति प्राप्त गरेको छ र हामीले दार्जिलिङ क्षेत्र मात्र नभएर सिक्किम क्षेत्रमा सिलगढी, सुकुना, तपाईँको नेपाल, कालिम्पोङदेखि लिएर यो सबै क्षेत्रमा चाहिँ अहिले राइजिङ स्टारले जुन चाहिँ खेलाएको आयोजना गरेको छ यसले चर्चा धेरै बटुलेको छ र अहिले पनि मान्छेले राइजिङ स्टारको खेल भन्ने बित्तिकै एउटा चासो लिएर उत्सुकता लिएर सोध्ने कोसिसमा छ। र 2017मा ग्याप भयो जुन चाहिँ आन्दोलनको एउटा क्रम थियो है, र त्यसले पनि क्लबलाई अलिकति प्रभाव पर्यो र यो पालि पनि तपाईँले खेलाउनुपर्छ भन्ने सबैले एउटा प्रेसराइज गर्दाखेरि क्लबको एउटा यो प्रतिवर्ष खेलाउने एउटा ट्रेन्ड परम्परा यो चाहिँ है, दीपावली कप चाहिँ परम्परा बनेको छ प्रतिवर्ष खेलाउने। र यो खेल खेलाउँदाखेरि इभन सिलगढीको राम्रो राम्रो क्लबहरूले जोइन गरेको छ है, यो वर्ष पनि जोइन गर्दैछ र नेपालबाट राम्रो राम्रो योपालि झापा इलेभेनहरूले हामीसँग सम्पर्कमा भइरहेको छ अहिले है। तपाईँको कालिम्पोङको विभिन्न क्षेत्र, दार्जिलिङको त अब तपाईँले कुरा नगर्दै हुन्छ किनभने दार्जिलिङ तरुण खेलको जस्तो नामी टिमले पहिल्यै त्यहाँनिर धेरैचोटि खेलेर उनीहरूले कपहरू पनि जितेर ल्याइसकेको छ है। र यो वर्ष हामीले 2 लाख अघि हाम्रो यहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ सेक्रेटरी हुनुहुन्छ है, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, अब म एउटा एडभाइजर, चिफ एडभाइजर है। र यो नाताले अब म भन्न गइरहेको छु र हामीले फुटबल मात्रै नखेलाएर है, फुटबल बाहेक पनि हामीले सोसियल कामहरू गर्दैछौँ राइजिङ स्टारको मार्फत। जस्तै मसिनो भाइहरू उर्गेन शेर्पा भन्ने जुन चाहिँ जमशेदपुरमा सेलेक्ट भएको थियो अस्ति है, उहाँलाई लगेको थियो, उहाँलाई पनि यो राइजिङ स्टार क्लबले स्पोन्सर गरेको छ। कोचिङ दिने कामहरू गर्दैछौँ, जहाँ भल पहिरेर जान्छ त्यहाँ पनि राइजिङ स्टारले केही आर्थिक सहयोगहरू गरेको छ। र स्कुल, यस्तो स्कुलहरू छ जुन चाहिँ प्राइभेट भनौँ या प्राइभेट स्कुलहरू है रन गर्दैछ, त्यो स्कुलमा जो अब नानीहरू जो अलिकति आर्थिक स्थितिले कमजोरी छ ती स्कुललाई पनि विगत वर्षमा स्पोन्सर गरेको छ। कतिजना 10-12 जना नानीहरूलाई यसरी स्पोन्सर गरेको छ। र गोली मात्रलाई चाहिँ हाम्रो राइजिङ स्टारले एउटा इम्पोर्टेन्स नदिएर सोसियल कामहरूमा, जस्तै लास्ट इयर आन्दोलनको टाइममा अब यो यसलाई पोलिटिकल होइन, एउटा सोसियल भ्यूमा यहाँनिर दार्जिलिङमा सब्जीको हाकर हुँदाखेरि एक ट्रक ठुलो माज्दाको लामो ट्रकको एक ट्रक के अरे सब्जी यहाँ ल्याएर वितरण गर्ने कामहरू, यसरी ह्युमेनिटीको पक्षमा पनि राइजिङ स्टारले धेरै यस्तो कामहरू गरेर गएको छ।
र मेरो नाम पेमछिरिङ डुक्पा र आज राइजिङ स्टार स्पोर्टिङ क्लबको ब्यानर मार्फत साथै प्रेस गिल्डको मार्फत हामी यहाँलाई एउटा के सन्देश दिन चाहन्छु भने राइजिङ स्टार स्पोर्टिङ क्लब स्थापना कालदेखि नै हामीले के कस्ता काम गर्यौँ यहाँ हाम्रो श्रद्धेय दाइले यहाँलाई जनाइसक्नुभयो। र फुटबल साथसाथै हामी यहाँलाई एउटा प्रेस गिल्डको मार्फत दार्जिलिङ साथै एउटा मिडियाको मार्फत हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरिकै मानिसहरूलाई हामी के एउटा सन्देश दिन चाहन्छु भने रिम्बिक लोधोमा क्षेत्र एउटा एग्रिकल्चरमा हामी धनी छौँ, त्यो मात्र नभएर हामी रिम्बिक लोधोमा समष्टिलाई हामी इन्ट्रोड्युस गर्न चाहन्छु। र स्पोर्ट्स मात्र नभएर रिम्बिक लोधोमा एउटा क्षेत्र एउटा टुरिज्मले भरपुर एउटा समृद्धि भएको एउटा क्षेत्र हो। तर अझै पनि दार्जिलिङमा यस्ता कतिपय मानिसहरू भेटिन्छ कि जसले चाहिँ रिम्बिक लोधोमा क्षेत्रलाई पूर्ण रूपले चिन्न सकेको छैन। र हामी एउटा स्पोर्ट्सको माध्यमबाट पनि एउटा प्रेस गिल्डको माध्यमद्वारा यहाँका सम्पूर्ण दर्शकहरूलाई यहाँहरूको माध्यमबाट हामी रिम्बिक लोधोमा क्षेत्रमा हामी यहाँलाई एउटा स्पोर्ट्सको माध्यमद्वारा स्वागत जनाउँदछौँ। साथै दार्जिलिङ, खरसाङ, सिलगढी साथै हाम्रो कालिम्पोङ, मिरिकभरि जति पनि स्पोर्ट्स लभर जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ यहाँहरूलाई हामीले दिएको एउटा जति पनि कन्ट्याक्ट नम्बरहरू छ उक्त कन्ट्याक्ट नम्बरमा सोझै कन्ट्याक्ट गरेर यो दिवाली कपमा सहभागी हुन सक्नुहुनेछ। साथै रिम्बिक लोधोमा क्षेत्रको एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको एउटा क्षेत्र हो र यहाँले एउटा पिकनिकको रूपमा एउटा इभेन्टको रूपमा पनि यहाँले हाम्रो क्षेत्रमा आएर धेरै आनन्द लिनु सक्नुहुन्छ भन्ने एउटा विश्वास राख्दै, साथै यहाँहरूकै प्रेसको माध्यमद्वारा एउटा अग्रिम एउटा दशहरा र एउटा शुभ दीपावलीको एउटा शुभकामना व्यक्त गर्दै हामीले राइजिङ स्टार स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित हुन गइरहेको दिवाली कपलाई एउटा साकार बनाउनुहुन्छ भन्ने यहाँहरूलाई एउटा प्रेस गिल्डको माध्यमद्वारा अनुरोध गर्दछु।
आज कालिम्पोङमा अखिल भारतीय विद्यार्थी परिषदको तत्वाधानमा कृति विद्यार्थी सम्बन्धना कार्यक्रम अर्थात् स्टुडेन्ट फेलिसिटेसन गरियो, जसमा कालिम्पोङ जिल्लाका 10 अनि 12 कक्षाका स्कुलहरू छन् सबैलाई समेटेर गरियो, जसमा सम्वर्धना 3वटा माध्यमिक बोर्डबाट अनि सबै स्कुलका टपर्सहरूलाई सम्वर्धना गरियो। यसको मुख्य उद्देश्य नै नानीहरूलाई प्रोत्साहन दिनको निम्ति हो भनी कालिम्पोङ डिस्ट्रिक्ट कोअर्डिनेटर विजय चन्द्र शर्माले बताएका छन्।
आज अखिल भारतीय विद्यार्थी परिषदको तत्वावधानमा कालिम्पोङमा कृति विद्यार्थी सम्वर्धना अर्थात् स्टुडेन्ट फेलिसिटेसन प्रोग्राम भइरहेको छ। अन्त हामीले कालिम्पोङ जिल्लाभरिका जति पनि 10th र 12 लेभलका स्कुलहरू छन् सबैलाई समेटेर हामीले यो कृति विद्यार्थी सम्वर्धना गरिरहेका छौँ। हामीले कस्तो पाराले गर्दैछौँ भन्दा टप 3 फ्रम माध्यमिक बोर्ड अनि toppers from each stream of the schools. अनि यसको मुख्य उद्देश्य चाहिँ हामीले नानीहरूलाई प्रोत्साहित गरेर, हामी एउटा छात्र सङ्गठन भएर नानीहरूलाई प्रोत्साहित गरेर चाहिँ आउने दिनमा पनि धेरै यसरी उनीहरूले पढाइको क्षेत्रमा उनीहरूले यस्तो सिकेर हामीले यस्तो पाउँदो रहेछौँ भन्ने खालको सिकेर चाहिँ धेरै अगाडि बढ्नु सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNSF को तत्वाधानमा कालिम्पोङ जिल्ला सीड फार्म हलमा 31वां गोर्खा नागरिकता दिवस भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा मुख्य वक्ताको रूपमा नीरज जिम्बा अनि पार्टीका प्रवक्ता वाई लामा उपस्थित थिए। उक्त कार्यक्रम गोर्खाको नागरिकता बारे वाई लामाले पत्रकारहरूलाई बताए कि 1980 को दशकमा गोर्खाहरूको नागरिकता बारे प्रश्न उठाइने गरिन्थ्यो। त्यसै सन्दर्भमा स्वर्गीय सुभाष घिसिङले त्यस मुद्दालाई 1986 को आन्दोलनमा अघि ल्याए, जसको फलस्वरूप 22 अगस्त 1988मा दार्जिलिङ गोर्खा हिल काउन्सिल एकड भएको थियो। त्यसपश्चात दोस्रो एकड 23 अगस्त 1988मा दिल्लीमा गरियो, जसको अनुसार भारतीय गोर्खा भारतको नागरिक हो भनी त्यसै प्रतिक्रियामा भारत सरकारले एक्स्ट्रा ग्याजेट नोटिफिकेसन जारी गरिदिएको अनि भारत सरकारले सहमति प्रदान गरिएको हो भनी स्पष्ट पारेका छन्।
नमस्कार। आज ये विशेष हम लोग दार्जिलिंग, कालिम्पोंग, खरसांग और मिरिक में गोरखा राष्ट्रीय मुक्ति मोर्चा की तरफ से आज राष्ट्रीय एकता दिवस अर्थात सिटीजनशिप डे हम लोग सेलिब्रेट कर रहे हैं। ये एक इसका विशेषता क्या है कि इंडियन जो लोगों के ऊपर, भारतीय मानसिकता के ऊपर जो गोरखाओं की नागरिकता को लेकर जिस तरह की कंफ्यूजन थी कि लोग चाहते थे कि they are from Nepal, foreigner, ये सारी जो बातें थी इन सबको 88 की 86 की जो युद्ध हुआ, एक गृह युद्ध की तरह सुभाष घिसिङ जी ने इस आवाज़ को आगे लेके गया और भारत में एक अलग राज्य बनना चाहिए गोरखों के लिए, गोरखों को एक अलग पहचान मिलना चाहिए, क्योंकि ये देश हमारा भी है, हमने भी इस देश के लिए कुछ किया है, हमने भी इस देश के लिए दिल और जान दोनों देकर इस देश की आन बान शान को बढ़ाने में हमारी कई सारे योगदान है। लेकिन फिर भी भारत में हमारी पहचान को लेकर बहुत सारे कंफ्यूजन थे। उसके बाद अध्यक्ष सुभाष घिसिङ जी के एजिटेसन के फलस्वरूप 1988 22 अगस्त में एक अकॉर्ड हुआ, दार्जिलिङ गोरखा हिल काउंसिल अकॉर्ड हुआ। उसके बाद सेकेंड अकॉर्ड दिल्ली में 23 अगस्त 1988 को हुआ कि उसमें ये बात क्लियर किया गया कि जो इंडियन गोरखा है वो भारत का फर्स्ट क्लास सिटीजन है और इनकी जो गोरखा की जो नागरिकता है, जो पहचान है, वो भारतीय है, भारतीय मुल्क की है और वो भारत की फर्स्ट क्लास सिटीजन है। इस दौरान भारत सरकार ने एक्स्ट्रा गैजेट नोटिफिकेशन निकाला और उस समय के होम सेक्रेटरी के अंडर से इंदिरा मिश्रा जी की अध्यक्षता में नोटिफिकेशन जारी किया। उसके बाद उन्होंने बताया कि गवर्नमेंट ऑफ इंडिया ने जो हमारी सिटीजन थी, जिस तरह की कंफ्यूजन थी, उसको क्लियर करते हुए उन्होंने कहा कि भारतीय गोरखा इस देश के फर्स्ट क्लास नागरिक थे और आज इसी को हम लोग सेलिब्रेट कर रहे हैं। और भारत की फॉर्मर होम मिनिस्टर जो उस वक्त गृह मंत्री थे, उन्होंने ही जो सिटीजनशिप डे है इसको उन्होंने एक नाम दे के ये राष्ट्रीय एकता दिवस के रूप में मनाया जाए। उनकी ये सलाह थी, उनकी ये सुझाव थी कि 23 अगस्त को राष्ट्रीय एकता दिवस के रूप में मनाया जाए। ये आज हम सब चारों ओर हम मना रहे हैं और हमें आशा है कि जो हमारी आकांक्षा है, जो हमारी सपना है, वो भी आगे जाकर पूरा होगा।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा दार्जीलिङ एनएसबी हलमा गोर्खा नागरिकता दिवस भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रम पार्टीका नेता सन्दीप लिम्बू उपस्थित थिए। उक्त कार्यक्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीद्वारा 1980 को दशकमा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन गरेको थियो। त्यस आन्दोलनमा धेरै शहीदहरू भएका थिए। त्यसबेला केन्द्र सरकारले गोर्खाल्यान्ड राज्य निर्माण दिन नसक्ने हुनाले गोर्खाहरूको नागरिकतामाथि विवादास्पद चलिरहेको थियो भने विदेशीको लाञ्छना लागेको थियो। त्यस समयको आन्दोलन एउटा ठूलो उपलब्धि थियो, जसको फलस्वरूप 23 अगस्त 1988 थियो र त्यस उपलब्धिले भारत सरकारले ग्याजेट नोटिफिकेसन निकालेर गोर्खालाई भारतको नागरिक हो भनी जानकारी दिएका छन्।
हामीले जीएनएलएफ पार्टीले 1980को दशकतिर जुन आन्दोलन छेड्यौँ गोर्खाल्यान्ड छुट्टै राज्यको निम्ति, अनि त्यति बेला आन्दोलनमा थुप्रै शहीदहरू भए, बलिदानहरू उहाँहरूले दिए। अनि त्यति बेला सरकारले, केन्द्रीय सरकारले गोर्खाल्यान्ड निर्माण गर्न दिन नसक्ने अवस्था हुँदाखेरि हाम्रो जुन नागरिकतामाथि कन्ट्रोभर्सियल चलिरहेको थियो कि हामीलाई विदेशीको लाञ्छना लागिरहेको थियो, त्यस समयको आन्दोलनले एउटा ठुलो एचिभमेन्ट गरेको चाहिँ यो 23 अगस्त 1988 सालमा भारत सरकारले gazette notification joint secretary minister of home एफेयर्सको इन्दिरा मिश्रजीको हस्ताक्षर भएको एउटा ग्याजेट नोटिफिकेसन निकालेर हामीलाई भारतीय गोर्खा हो भनेर हामीलाई एउटा यो प्रमाणपत्र जारी गरेको र हामी सरकारसँग धेरै नै हामी ग्रेटफुल छौँ कि हामीलाई एउटा नामाकरण उहाँहरूले पनि दिनुभयो र यो गोर्खाहरूको लागि एउटा दस्तावेज हो र यसले आजको दिनमा जो भारतीय गोर्खाहरूलाई विदेशीको लाञ्छना लाउने उनीहरूले कोसिस गर्छ, उनीहरूको लागि यो मुखभरिको जवाब हो। आज हामीले यो सेन्ट्रलाइज प्रोग्राम गरेनौँ, हामीले दार्जिलिङ सब डिभिजनको लागि हामीले यहाँनिर गरिरहेको छौँ अनि कालिम्पोङले आफ्नो जग्गामा गरिरहेको छ, खरसाङले र मिरिकले हामीले यसरी छुट्टै छुट्टै आफ्नो आफ्नो जग्गामा नै सानो सानो प्रकारले यो कार्यक्रमहरू गरिरहेको छौँ।
नागरिकता दिवस मनाउन आइरहेछौँ, मनाइरहेछौँ। यहाँ मिरिकमा मात्र नभएर हाम्रो चारैवटा ब्रान्चमा यो भव्य रूपमा पालन भइरहेछ। र आज गोरामुमोको मात्र होइन, बुझिलियो भने भारतभरिको गोर्खाले चाहिँ नागरिकता दिवस आजको दिन चाहिँ एउटा दसैँभन्दा ठुलो चाडको रूपमा मनाउनु पर्ने हो वास्तविक रूपमा। किनभने हामी धारा 7को मान्छे, रेसिप्रोकल बेसिसमा बसेको मान्छेलाई चाहिँ 23 अगस्त 1988 सालमा श्रीमान सुभाष घिसिङले भारत देशको खाँटी नागरिक बनाएको ग्याजेट नोटिफिकेसन निक्लेको दिन हो। र यो नोटिफिकेसनमा एउटा कुरो म पढेर सुनाइदिन्छु। That there has been some misconceptions about the citizenship at the commencement of the constitution. भारतको संविधान सुरु हुनुभन्दा अगाडि जुन मिसकन्सेप्सन छ of India of certain classes of person commonly known as Gorkhas. Gorkha भन्ने जातिलाई जुन मिसकन्सेप्सन थियो सिटिजनसिपको विषयमा, यो चाहिँ क्लियरिफिकेसन दिएको छ। They are bonafide citizen of India भनेको छ। र यहाँनिर कमनली नोन एज गोर्खास भनेको छ, not the people of Darjeeling, Darjeeling पहाडको मान्छे भनेको छैन, गोर्खा जाति भनेको छ। र भारतभरि छडिएर बसेको गोर्खा जातिको निम्ति त यो ठुलो उपलब्धि हो नि। जीएनएलएफले आन्दोलन गर्यो, 1200 शहीद बनायो, 21 वर्ष शासन गर्यो, के गर्यो भन्छ, यो गरेन, कसले ल्याइदिएको यो? थियौँ नि हामी। भोटर लिस्टमा नाम हुनु, भोट हाल्नु ठुलो कुरो होइन। एनआरसीले के गरिदिइसक्यो आसाममा? पिल्लीबाट छ त। र एनआरसीबाट बचाउने त ल्याइदिएको छ त हामीलाई। यो चाहिँ दसैँभन्दा ठुलो रूपमा मनाउनु पर्ने हो नि।
प्रत्येकले मनाउनु पर्ने हो। यो कागजले त मणिकुमार सुब्बालाई बचाइदियो त सुप्रिम कोर्टमा। जब मणिकुमार सुब्बा जस्तो धनाढ्य व्यक्ति एमपी कङ्ग्रेसको आसाममा पहुँच भएको मान्छेलाई विदेशीको लान्छना लायो, सुप्रिम कोर्टमा यही नोटिफिकेसनले उसलाई बचायो। र भोलिको दिनमा बीजेपीको भनाइ के छ भने, हिजो अस्ति तपाईँहरूले थाहा पाउनुभयो बीजेपी प्रेसिडेन्ट दिलीप घोषको भनाइ छ बीजेपी बङ्गालमा आउने बित्तिकै एनआरसी लागू गर्छ। अनि हाम्रो के छ कागजपत्र, ढट्टपट्ट के छ कमान बस्तीको, केही पनि त छैन। अनि त्यति बेला कसले बचाउँछ? यही हो नि ग्याजेट नोटिफिकेसन। र आजको दिन त कतिले बुझेर हो, जीएनएलएफको होइन आजको दिन। आजको दिन प्रत्येक भारतभरि बस्ने गोर्खाको निम्ति चाहिँ ठुलो उपलब्धि, ठुलो चाड हो। र यो आज त हामी यो पार्टीको कार्यक्रम होइन, भिक्ट्री एउटा चाड जस्तो मनाउनु आएको छौँ र हाम्रो चारै ब्रान्चमा मनाइँदैछ। र भावी कार्यक्रमको विषयमा केही भन्नु हो भने हाम्रो मूल मुद्दा सिक्स सेड्युल हो र सिक्स सेड्युलको विषयमा हामी लगातार रूपमा जनतालाई बुझाउने, ठाउँ ठाउँ जाने काम गरिरहेछौँ।
विशेष गरेर प्रायः सिक्स सिड्युल त बुझेको छ जनताले होइन, तर अब जुन यो सिक्स सिड्युलको जुन एमओएस त्यहाँ अड्किरहेको छ संसदीय कमिटीमा, र त्यसको लागि तपाईँहरूको के छ पहल?
अब त्यसको चाहिँ के छ भने यहाँबाट विरोध भएको हो नि त, बङ्गाल सरकारले हात काटेर दिइसकेको छ, केन्द्र सरकारमा पुगिरहेको छ र विरोध भएको त यहाँबाट हो। र जीएनएलएफ यहाँ आउनु भनेको चाहिँ सिक्स सेड्युल छिर्नु हो, अरूले म्यान्डेट पाउनु भनेको चाहिँ चौकी पाउनु हो, जीएनएलएफको म्यान्डेट आउनु भनेको चाहिँ सिक्स सेड्युल छिर्नु हो। अनि सिक्स सेड्युल चाहिँ गोर्खाल्यान्डको अल्टरनेटिभ होइन, यो कुरो भुल बुझाबुझ नहुनुहोस्। जीएनएलएफले चाहिँ गोर्खाल्यान्ड साइड लाएर सिक्स सेड्युल माग्यो भन्ने चाहिँ भुल धारणा बुझ्नु हुँदैन, किनभने जीएनएलएफ चाहिँ यो पार्टी हो जसले गोर्खाल्यान्ड जन्माउने त यही पार्टी हो। गोर्खाल्यान्ड शब्द कसले निकाल्यो जीएनएलएफ भएको अगाडि? 107 वर्ष 8 वर्ष आन्दोलन भयो भने लु बसौँ, कसले गोर्खाल्यान्ड शब्द निकालेको छ? गोर्खा स्थानको डिमान्ड भएको थियो, सेपरेट प्रोभिन्स अब त्यो भएको थियो, तर शब्द गोर्खाल्यान्ड जो मनमा गाडिएको छ गोर्खाको, भारतभरि नभएर विश्वको गोर्खाकै मनमा गाडिएको छ गोर्खाल्यान्ड, त्यो कसले निकाल्यो? आपा श्रीमान सुभाष घिसिङले। र यो त हाम्रो मुद्दा हो, यसलाई त हामीले बेच्यौँ उयो गऱ्यौँ भन्ने लान्छना लाउने त अरू त कोही होइन, हाम्रो मुद्दा हो। तर हामी चाहिँ के चाहन्छौँ भने सिक्स सेड्युल चाहिँ अल्टरनेटिभ होइन, सिक्स सेड्युल चाहिँ बाटो हो गोर्खाल्यान्डसम्म पुग्ने, हामी माध्यम हो। हामी चाहिँ त्यसमा दृढ विश्वास छ र हामी गाउँठाउँ गएर जनतालाई अहिले यही बुझाउने काम गरिरहेछौँ।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। सांसद आलुवालियाको बयानमा गोर्खा जनमुक्ति मोर्चाको घोर भत्सन्ना। रिम्बिक लोधोमा क्षेत्र अन्तर्गत राइजिङ स्टार स्पोर्टिङ क्लबद्वारा दीपावली कपको आयोजना। कालिम्पोङमा अखिल भारतीय विद्यार्थी परिषदको तत्वाधानमा विद्यार्थीहरूलाई सम्वर्धना जनाउने कार्यक्रम। जीएनएलएफ जीएनएसएफ द्वारा कालिम्पोङ जिल्लामा गोर्खा नागरिकता दिवस पालन भव्य रूपमा। 31वां गोर्खा नागरिकता दिवस दार्जिलिङमा भव्य रूपमा पालन।
समाचार सकिन भन्दा अघि आजको मुख्य समाचार एकचोटि फेरि।